सडक विभागले नै यो जग्गा उद्योग वाणिज्य संघको खोज्नको निम्ति हलो अड्काउने, गोलु पड्काउने र खलनायकको भूमिका खेलेको हो। यो भोलि पनि खेल्न सक्छ। त्यहाँ पुरा सडक विभागका कर्मचारीको साला साली रिटायर भएका मान्छेहरू सबै त्यहाँ कब्जा गरेर बसेको छ त्यहाँ।
हाम्रो एउटै आवाज जाओस्, त्यो के भनेदेखि 5 नम्बर र 6 नम्बर प्रदेशको यो ठाउँ भएको हुनाले यहाँ एउटा हामीलाई आधुनिक अत्याधुनिक सभागृह चाहियो भन्ने आवाजमा जाउँ।
हमारे देश का कोई नेता कह दे कि हम देश में पानी का जहाज चलाएंगे तो वो गप नहीं होगा, वो हवादारी बात नहीं होगी। और हमारे ही देश का नेता जो अगर कोई कह दे कि नेपालगंज महानगरपालिका में हम 10,000 ठूला ठूला रुख लगाएंगे, वो हवा और गफदारी हो जाता है।
वास्तवमा सबलाई आज यस्तो व्यस्तताका बावजुद पनि यो एउटा भाइटल विषय र सबैको सरोकारको विषय भएको नाताले ठिक छ, नेपालगञ्ज उद्योग व्यापार सङ्घको नाम जोडेको थियो, विश्वास गरेको थियो, चौकीदारीको नोकरी हामीले पाएको थियो, यसमा दुई मत छैन। तर त्यो जग्गा नेपाल सरकारकै थियो। त्यो जग्गा तपाईहरूको प्रयासमा यो सम्पूर्ण प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 को एउटा आस्थाको रूपमा, त्यो एउटा अति आवश्यकताको रूपमा त्यो जग्गा तपाईहरू ल्याउनु भएको थियो। यहाँका राजनीतिक दल, यहाँका प्रशासन, यहाँका पत्रकार सबैको चाहिँ सहयोगले हामीले चाहिँ त्यो जग्गा 2064 सालमा दामोदर आचार्यजी अध्यक्ष हुने बेला, त्यो बेला म पनि सदस्य थिएँ, त्यो बेला हामीले सबैको सहयोगले मात्रै त्यो प्राप्त गरेको थियौँ। त्यो प्राप्त गर्ने बेला पनि हामीसँग लिखित के थियो भने तपाईँले 8 कोठे भवन बनाएर सडक विभागलाई दिने, नम्बर 1। नम्बर 2, तपाईँले यो जग्गाबाट कुनै आय स्रोत गर्न पाउनु हुन्न। नम्बर 3, तपाईँले यो अरू कसैलाई प्रयोग गर्न दिन पाउनुहुन्न जस्ता कुराहरूको त्यहाँ सहमति भएको थियो। त्यो सहमति अनुसार अब 8 कोठे भवन बनाउनलाई पनि कमसेकम 1-1.5 करोड रुपियाँ चाहियो। संस्थामा कुनै पैसा थिएन। अच्युत दाईको पालामा यो भवन जसी तसरी कर्जा लिएर बिस्तारै तिरम गरेर उहाँको आफ्नो पनि छवि थियो, कन्हैया दाईहरू पनिको छवि थियो, सबैको सहयोगले त्यो सरसापट्टि गरेर पनि यो भवनको निर्माण भयो। अनि यसको आय स्रोत भनेको 12 पैसा हामी निकासीमा लिन्छौँ, त्यसमा 6 पैसा महासङ्घमा जान्छ, 6 पैसा हामी कहाँ बस्छ र सदस्यहरूको सदस्यताबाट हो। त यहाँ महिनाको 2.5-3 लाख रुपियाँ खर्च अनि कार्यक्रमको खर्च यो संस्थै चलाउनलाई पनि मलाई लाग्छ अप्ठ्यारै थियो। तैपनि हाम्रा पूर्व अध्यक्षजीहरू, जसलाई अहिले पनि हामी भीष्म पितामहका रूप दिन्छौँ, उहाँको अथक प्रयासले, टन्डनजीको अथक प्रयासले यो जग्गा पाइयो अनि अच्युतजीको अथक प्रयासले यो भवन निर्माण भयो सबैको सहयोगले। र त्यो अब यो संस्था चलाउनलाई नै हामीलाई अप्ठ्यारो छ, कहाँबाट हामी पैसा इकट्ठा गर्ने भनेर सोचका साथ हामीले मेलाको, हाम्रा चाहिँ पूर्व अध्यक्षज्यूले मेलाको कन्सेप्ट ल्याए। मेलामा व्यापार व्यवसाय पनि प्रदर्शन हुन्छ, व्यापार पनि बढ्छ र मेलाबाट पाएको आम्दानीले हामीले त्यो 8 कोठे भवन बनाएर दिने भनेर एउटा चाहिँ सल्लाह पूर्व अध्यक्षज्यूहरू गर्नुभयो। तर मेला गर्नु त्यति सरल होइन, बहुत मेहनत गर्नुपर्छ। पैसा उठाउन मेहनत, मेला लाउन मेहनत, यत्रो यत्रो घाँस थियो त्यहाँ सब कटाएर कति मेहनत गरेर व्यापार सङ्घले त्यो मेला आयोजन गर्यो। त्यो पनि निस्वार्थ भावमा। एउटै कुरा थियो कि हामी जसरी पनि त्यो 8 कोठे भवन बनाऊ भनेर मात्र सोच थियो, त्यो सोचको साथ त्यो मेलाको आयोजना गरियो। संजोगले दुई चारवटा कार्यकालमा मेलामा कुनै आम्दानी भएन। आम्दानी कृष्ण दाईको पालादेखि अलि आएको स्रोत चाहिँ दाताहरू बढी खोज्ने प्रचलन सुरु भयो। त्यही प्रचलनमा कृष्ण दाईको पालामा लगभग 2 मेलामा 1 करोड जति हामीले पैसा कमायौँ। मेरो पालामा 59 लाख जति फेरि पैसा कमायौँ हामी। यो कार्यकालमा अहिले 75को मेलामा यत्रो बजारभरि मेला भयो, चारैतिर पानीको पनि ताण्डव हो, अनि मेलामा आम्दानी गर्न सकिएन। त्यो हिसाब किताब सार्वजनिक भइहाल्छ। 74-75को हिसाब हामीले साधारण सभामा अर्थमन्त्री, प्रमुख अतिथि, सारा पत्रकारजीको जमघट, सम्पूर्ण व्यवसायीको चाहिँ मार्चमा साधारण सभामा हामीले कोषाध्यक्षको प्रतिवेदनमा पेश गरिसकेको छौँ र त्यो पैसा हामीले एफडी गराएर राखेको छौँ। पटक पटक चाहिँ एफडीको चाहिँ कुन कुन ब्याङ्कमा छ त्यो पनि कसैले सूचना माग्छ भने हाम्रो कोषाध्यक्षको प्रतिवेदनमा पहिला पनि छ, अहिले पनि हामी दिन तयार छौँ। रहिगयो त्यो इतिहास कुरा। अर्को जब बनाउने पालो आयो त्यो बेलादेखि चाहिँ हामी पटक पटक सडक विभागलाई, चाहे त्यो कृष्ण दाईको पाला होस् चाहे सुनिलजीको पालामा होस्, पहिल्यैदेखि हामी कर्ज लिएर पनि 8 कोठे भवन बनाउँछौँ भनेर सडक विभागले अनुरोध गर्दा गर्दा पटक पटक अनुरोध गरियो, तर सडक विभागले त्यो जग्गा हामीलाई दिएन। के भन्थ्यो भने होइन हामी जग्गा दिनु, नेपाल सरकारले गलत निर्णय गरिदिएछ, यो हाम्रो 20वटा त्यहाँ भवन छ, त्यहाँ हाम्रो 20वटा अफिस छ, अनि त्यहाँ सशस्त्र पनि बसेको छ, अनि कुन ठाउँमा तपाईँले हामी जग्गा दियो भने हामी कहाँ जाने? अनि उसले जग्गा दिएन। अन्तमा कृष्ण दाई 2071 सालमा राज्यपत्रमा के आयो भने यो जग्गा हक भोगको जग्गालाई लिजमा परिवर्तन गर्ने। अब हक भोगको जग्गा लिजमा परिवर्तन गर्ने, त्यो बेला सायद मेरो कार्यकाल थिएन, कृष्ण दाईको कार्यकाल 5/21 म जितेर आएँ, मेरो कार्यकारिणी आयो। त्यो बेला मलाई त्यो विषयमा थाहा भएन कि यो लिजमा परिणत भएको थियो, त्यो लिजमा परिणत भएर त्यो जग्गा गयो भनेर हामीलाई कुनै थाहा थिएन। म त बडा गौरवको साथ तमतमाएर मेरो कार्य समितिले पहिलो निर्णय गर्यो। अब शपथ ग्रहणपछि व्यापार सङ्घका साथीहरू सम्मान खानेमा लाग्छन्, तर मैले सम्मान खाए नलागेर हामी तुरन्तै निर्णय गरेँ। भोलिपल्ट नेपालगञ्जको 16 घन्टा विद्युत चाहिँ आपूर्ति हुन्थेन, त्यो र सिटी हलको लागि अध्यक्ष तुरन्तै जानु पर्यो। अनि हामी दामोदर आचार्यजीलाई लिएर 10 दिनसम्म काठमाडौँ बस्यौँ। अर्थमन्त्री कृष्णबहादुर महाराजजी हुनुहुन्थ्यो, उहाँलाई यो फाइल राखियो। दामोदरजीको सम्बन्ध पनि कृष्णबहादुर महाराजसँग बडा गजबको थियो। उहाँ पहिला आएर उहाँले बाचा पनि गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि बाचा गरेर जानुभएको थियो मेलामा। हामी पटक पटक त्यो मेलामा ठुलो मान्छेलाई ल्याउने कारण पनि एउटै सोच थियो। उहाँहरूले बाचा गरेर त्यो मेलाको त्यो हामीलाई सिटी हल बनाउनलाई 1 अरब रुपियाँ हामीसँग छैन। हामी 1 अरब रुपियाँ कहाँ खोज्ने भने हामी त्यो पत्र लिएर चिठी लिएर बोकेर गयौँ। अर्थमन्त्री प्रधानमन्त्रीलाई हामी बुझायौँ, 10 दिन त्यहाँ बस्यौँ, विद्युत त हामी सफल गर्न सक्यौँ। योलाई पनि कृष्णबहादुर महाराजजीले के वचन दिनुभयो भने अब तपाईँ जानुहोस्, यो दाङको फाइल र नेपालगञ्जको फाइल हामी सँगै पठाउँदैछौँ। अनि फेरि सचिवलाई भेट्यौँ, हामी विश्वास गरेनौँ। सचिव कहाँ फेरि पुग्यौँ, सचिवजीले हो दुईवटा फाइल आइसकेको छ, दाङ र नेपालगञ्ज दुवै बन्ने हो। त्यहाँ बनेपछि हामी ढुक्क भएर ल बत्ती पनि राम्रो भयो, 16 घन्टा लोड सेडिङ जनार्दनजीले अनि कुलमान दाई आएपछि ल पहिलो मेरो डायरीमा अर्थमन्त्री चाहिँ मन्त्रीज्यूले चाहिँ लेखाउनु भएछ नेपालगञ्जको विद्युत सुचारू गर्ने। त्यसको लागि भाँडो थिएन, त्यो लामो कहानी छ, पछि गरौँला, हामी मेन कुरामा आउँ। अनि दुवै बडा खुसीको साथ हामी भित्रभित्र बाटोमा खाजा खाँदै बडा रमाइलो भइगयो, दुवै काम हाम्रो सफल भयो भनेर। तर यहाँ आएपछि त्यही हुन्छ, रातभरि डान्स गरौँ, बिहान छोरा भएछ छैन छोरी भएछ, त्यस्तै यस्तो हो। र दाङको पर्यो तर हाम्रो परेन। दाङ 28 करोड पायो तर हामी पाएन। फेरि हामी दुखी भएर चाहिँ उहाँसँगै तबसम्म उहाँ सभामुख भइहाल्नु भइरहेछ। फेरि अर्थमन्त्रीजी खतिवडासँग पनि राम्रो सम्बन्ध थियो, पटक पटक हामी उहाँलाई राखेछौँ लगेर। फेरि मेलामा जब हामी सबैतिरबाट निराश भए, सबैले आश्वासन मात्र दियो। यो मेरो कार्यकालको कुरा गर्छु, यो 73 सालको कुरा हो। यो 73 सालदेखि मैले 5/21 समाएको कुरा, बाँकी योभन्दा अगाडि कुरा मेरो परमप्रिय निवर्तमान अध्यक्षजीले नै आफ्नो कार्यकालको कुरा आफै उहाँको मुखले वर्णन गर्नुहुन्छ, किनभने त्योभन्दा अगाडि कुरा मलाई थाहै भएन। थाहा भए त म यति किन कोसिस गर्थेँ, मलाई कुनै कुराको जानकारी छैन। पैसा बुझाउन गएको बेला 72-73सम्म जम्मा भयो, पछि पैसा कार्यालय प्रमुख पैसा जम्मा गर्ने बेला उसले के भन्यो, तपाईँको यो जग्गा 71 सालमा लिजमा परिणत गर्न राजपत्रमा निस्केको थियो, तपाईँहरू आउनु भएन, फेरि 6 महिना थपियो, त्यो बेला पनि तपाईँहरू आउनु भएन, यो जग्गा तपाईँको गयो, यो जग्गा अब हामी यहाँ रिन्यू गर्न सक्दैन। अनि त्यो भनेपछि हामी धेरै आग्रह गऱ्यौँ, ल ठिक छ माथिबाट चाहिँ के सर्कुलर आउनु देऊ अनि लिजमा परिणत गर्छु। त्यो सर्कुलर आउँदा आउँदा पनि त्यो हाकिम साहबको सरुवा भयो। अर्को हाकिम आए, त्यहाँ पुगेपछि के भयो सर, त्यो हाम्रो कुन शीर्षकमा तपाईँ राय राख्ने हो?
अब 200 कट्ठा जग्गा त्यो लिज तिर्न हामी सक्छौँ कि सक्दैनौँ? सुर्खेत रोडको जग्गा त्यति सस्तो मूल्याङ्कन छैन, अनि कुनै आयको स्रोत पनि त्योबाट छैन, अनि हामी कति तिर्न सक्छौँ? पटक पटक गए, उहाँले सिस्टम आउँदैछ, तपाईँले लिजमा परिणत 71 सालमा गर्नु भएन, 72 सालसम्म पनि दुईचोटि टाइम आयो गर्नु भएन, यसकारण तपाईँलाई अब यो लिजको कति पैसा हो म भन्न सक्दैन, माथिबाट नै तपाईँ गएर गर्नुहोस्। माथिबाट गरिसकेपछि हामी फेरि मन्त्री इस्तियाकज्यूलाई भेट्यौँ, तिनलाई पनि मेलामा बोलायौँ। प्लिज मेयर साहब मेरो घाँटीको प्रब्लम त थोरै बोल्छु, अनि मेयर साहबलाई आग्रह छ, त्यसै कारण हामी फेरि त्यहाँ बोलायौँ, मेलामा प्रमुख अतिथि भनेर गुहार गऱ्यौँ। उहाँले वचन दिनुभयो, म उहाँलाई धन्यवाद सल्युट गर्न चाहन्छु। उहाँले 28 करोड रुपियाँ नन्दलालजी मैले पास गरेँ भनेर बोल्नु पनि भयो। बोलेपछि मैले पत्रिकामा धन्यवाद पनि चाहिँ गरेँ र उहाँलाई मैले भने, सर यो लिजको यस्तो यस्तो प्रब्लम उसले भनिरहेको छ। उहाँले भन्नुभयो ल जाउँ पर्सि उद्घाटन गरिदिउँ। हुन्छ हजुर, म पनि खुसी भएँ। तर उद्घाटन गर्ने जाने बेला मैले उहाँलाई यो कुरा आग्रह गरेँ, सर आउनुहोस् काठमाडौँमा मिलाउँछु भन्नुभयो। संजोगले यो कामले गर्दा 2-4 दिन महिना 15 दिन ढिलो भयो। अनि 81 आएपछि यत्रो हामी मुख्यमन्त्रीले पैसा पास गरिसकेछ, प्रधानमन्त्रीलाई भनेको छ, अर्थमन्त्रीलाई भनेको छ, यो मात्रै मौखिक होइन, सब कुरा लिखित छ, सबै कुरा पत्र पठाएको, सबैको यसको कापी माग्नुहुन्छ भने हामी दिन्छौँ। र यो जेठ 28 गते यो नेपाल राजपत्रमा 71 सालमा यो लिजमा परिणत गर्नुपर्ने त्यो राजपत्रको कुनै पनि सूचना अहिलेसम्म व्यापार सङ्घमा आएको छैन। जब एउटा सरकारले हामीलाई लिजमा दिन्छ, त्यो हक भोगमा दिन्छ भने त्यही सरकारले फेरि तपाईँ लिजमा परिणत गर्यो भने पत्र पठाउनु पर्छ कि पर्दैन? सायद मैले कृष्ण दाईसँग सोद्धाखेरि उहाँले पनि भन्नुभयो कुनै पनि पत्र आएको छैन। उहाँको डकुमेन्टले पनि लाग्छ, धेरै कोसिस गर्नुभएछ उहाँले, अहिले आफ्नै चाहिँ शब्दमा उहाँले भन्नुहुन्छ। यसकारण म के आग्रह गर्न चाहन्छु भने, अनि अर्को पटक पटक पर्खालको लागि नगरपालिकालाई दिएँ मैले। नगरपालिकाले 75/6/16 हामीलाई पर्खाल लाउनको लागि निर्णय गरेर दियो बोर्डबाट। फेरि हामीले सडक विभागले पत्र पठायौँ, दुई तिनवटा पत्र पठाएपछि चौथो लास्ट पत्र हामीले के पठायौँ भने, अब तपाईँले हामीलाई यो जग्गा 8 कोठे भवन पैसा हुँदा हुँदा पनि तपाईँले कहाँ बनाइदिउँ, ठाउँ दिनुहुन्न, त्यो ठाउँ नदिए बापत अब हामी यो अन्तिम पत्र दिन्छौँ, त्यसको बोधार्थ सिडिओ साहबलाई, त्यसको बोधार्थ नगरपालिकालाई, त्यसको बोधार्थ संयोजन समितिलाई, सबलाई एउटा बोधार्थ र महासङ्घलाई पठाएर मैले उनलाई अन्तिम पत्र भनेर लेखेर दिएँ। त्योबाट पनि उहाँलाई त्यही जवाब दिनुभयो, कहाँ खाली गर्ने हामीले, यस्तो निर्णय गलत भएको छ, त्यो निर्णय हामी कसरी हुन्छ, हामी त्यहाँ लाबिङ गर्दैछौँ, यो मुस्किल छ भनेर। अब त्यहाँ गएर सशस्त्रसँग लडाइँ त गर्ने होइन, त्यहाँ गएर 20 कोठा उनको तुरन्तै तोडिदिने होइन। जबसम्म 8 कोठा भवन उहाँले बनाउन दिनुहुन्न तबसम्म हामी कसरी तोडौँ। तर हामी दिक्क भएर नापी गरायौँ, नापी गराएर पहिला तारबार गरौँ, तारबारको रिएक्सन हेरौँ, अनि पछि टेन्डर गरेर दिवाल तानौँला। यो एक एक कुरा ध्रुव सत्य कुरा म तपाईँहरूलाई भन्दैछु। अनि तारबार गर्ने बेला हामी खम्बा गाड्न सुरु गऱ्यौँ, खम्बा हाम्रो गाडिसक्यो, नापी नक्सा भइसक्यो। अनि तारबार गर्ने बेला तुरन्तै हाकिम साहब आउनुभयो। आज मैले हाकिम साहबले पनि बोलाएको थिएँ, सायद आउनु भएन, सबै पाएर आउनुहुन्छ। अनि उहाँले सर तपाईँ तारबार नगर्नुहोस्। किन नगर्ने, मैले जग्गा यी हामीसँग हक भोगको लाल पूर्जा छ, नेपाल सरकारले दिएको छ, हामी किन तारबार नगर्ने? अनि होइन तारबार नगर्नुहोस् भनेपछि हामी तार घेरेनौँ, तर सबै पाइप पुरा गाडेर, जो सिमेन्टको पोल गाडेर पुरा उसलाई अलग गरिदिएछौँ। केही नगरेको त्यसको प्रति हाम्रो सोच नभएको होइन। मुख्यमन्त्री अस्ति पनि शङ्कर पोखरेलजी आएर तपाईँले केही न केही पैसा हामी पास गर्छौँ बाचा गर्नुभएछ। प्रधानमन्त्रीलाई यो कुरा थाहा छ, पूर्व प्रधानमन्त्रीलाई थाहा छ। इस्तियाक राई मन्त्रीज्यूसँग जब 28 करोड रुपियाँ दिने बाचा भयो, उहाँले के भन्नुभयो भने, अध्यक्षजी एउटा तपाईँको हाम्रो शर्त हुन्छ। के शर्त हो? यो सरकारको हुन्छ, अनि दोस्रो सरकार हुन्छ नगरपालिका, तपाईँलाई अनि भने हाम्रो स्थान के हुन्छ? यति दिनदेखि हामी बच्चा जस्तो उसलाई पालिरहेछौँ, अनि हाम्रो स्थान के त? अनि उहाँले भन्नुभयो ठिक छ, तपाईँको स्थान पनि केही न केही मिलाम्ला, केही न केही तपाईँले एउटा स्थान दिन्ला, तेस्रो स्थान। हामी कार्य समितिमा यो कुरा राख्यौँ, साथीहरू तेस्रो स्थान हामी पाउँदैछौँ। तर साथीहरूले विरोध पनि गरे, गलत कुरा हो, यत्रो दिन हामी जग्गा राख्यौँ, हामी किन तेस्रो स्थानमा जाने? हामी फेरि छलफल गऱ्यौँ, ए बाबा 5 नम्बर प्रदेश 6 नम्बर प्रदेशको ठुलो सिटी हल बन्छ भने हामीलाई नाम के चाहियो? हामीलाई उसले सानो ठाउँ दिए पनि भइगयो, आखिर त्यसको आम्दानी हामी लिने होइन। एउटा ठुलो पूर्वाधार त आउँछ। यत्रो मन्त्रीसँग गुहार गऱ्यौँ, कसै मन्त्रीले 1 रुपियाँ हालेन। आज इस्तियाकजीले हाल्नुभएछ भने तिनलाई पत्रिकामा ठुलो धन्यवाद पनि दियौँ। ल ठिक छ सर, तपाईँ चाहिँ हामीलाई तेस्रोमा राखे पनि बनाइदेऊ। यति भन्दा भन्दा क्याबिनेटबाट निर्णय के आउँछ भने तपाईँको जग्गा खारिज हो। अब क्याबिनेटले एक अनि फेरि इस्तियाकजी यहाँ आएर भन्नुभयो, मन्त्रीज्यू 1 अरब रुपियाँ पास भएछ। हामी झन् डान्स गर्न सुरु गऱ्यौँ, बडा राम्रो भइगयो, 1 अरब पास भइगयो, 1 अरबको हाम्रो योजना थियो। अनि त्यो पछि तुरन्तै भन्नुभयो 1 अरब त पास भयो तर यो जग्गा रहेन, छोरा त भयो तर आमा बाँचेन। यसकारण चाहिँ एकदम हामी दुखी भएर उहाँ पनि क्याबिनेटमा हुनुहुन्छ, क्याबिनेटले निर्णय गरेछ, प्रधानमन्त्रीलाई थाहा छ, पूर्व प्रधानमन्त्रीलाई थाहा छ, अर्थमन्त्री त मसँग खतिवडाजीले भन्नुभयो ए अध्यक्षजी तपाईँको 8 फाइल आइसकेछ सिटी हलको लागि, अब नदेऊ बाबा। उहाँले सिधै हामीलाई त्यहाँ भनिदिनु भयो त्यही भैरवामा, अब यो फाइल अब नदिनुहोस्, खुब फाइल तपाईँको थन्काएर हामी लागिरहेछौँ, जसरी पनि कुनै न कुनैबाट हामी पास गर्छौँ। सायद चाहिँ इस्तियाक राई मन्त्रीजी हाम्रो पास गर्ने बेला उहाँको पनि सहमति भयो होला, अनि चाहिँ यो पास भयो भने म एकदम खुसीको साथ। अब अचानक यो सुन्दाखेरि हामी मर्माहत भएको छौँ। त्यो मर्माहत हामी मात्रै हुने कुरा होइन सर, यो हामी सबै मर्माहत हुने कुरा हो। नेपालगञ्जमा तपाईँको चाहिँ सबभन्दा पहिला यो 27 जिल्लालाई पाल्ने नेपालगञ्ज, योले राजधानी पाएन। हाम्रो पशुपति दयालजी अच्युत दाई आफ्नो अहिले बिरामी पनि बिचरा हुनुहुन्छ, आधा आन्दोलन गर्दा गर्दा चाहिँ विजयजी, तर त्यो विश्वविद्यालय आएन। अब चाहिँ राजधानी पनि गयो, यो सबै सरकारी अफिस पनि गइरहेछ। यो अवस्थामा हाम्रो यो 10 बिघा जग्गा पनि गयो। त्यो जग्गा गएपछि फेरि मन्त्रीज्यूले अर्को जग्गा माग्दै हुनुहुन्छ, आफ्नो 10 बिघा जग्गा मेन सेन्टरमा त्यो हामी गवाएर अर्को जग्गा मेयर साहबसँग, अब मेयर साहब 5 बिघा जग्गा देऊ, हामी अर्को सिटी हल बनाउँछौँ। यो आखिर के हो? व्यापार सङ्घ भनेको कुनै राजनीतिक पार्टी होइन। यो त 10 बिघा मात्रै दामोदरजीको ताकतले आएको थिएन, त्यसमा काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, मधेसी फोरम, पत्रकार, यहाँको नागरिक समाज सबैको मेहनतले त्यो 10 बिघा आएको थियो। सबैले उपभोग गर्ने थिए। पत्रकारको कार्यक्रम कहाँ गर्ने, होटल बाहेक ठाउँ छैन। वकिलको कार्यक्रम कहाँ गर्ने, नगरपालिकाको ठुलो कार्यक्रम कहाँ गर्ने, सिडिओ अफिसले कुनै कार्यक्रम गर्छ भने ठुलो ठाउँ कहाँ छ, व्यापार सङ्घले गर्ने ठाउँ कहाँ छ, त्यो सबैलाई हुने कार्यक्रम हो। यसकारण त्यो मात्रै व्यापार सङ्घको नभएर त्यो हामी सबैको हो। यसलाई पुनः विचार गर्नुपर्छ सरकारलाई भनी हामी पुनः जाने तर्खरमा छौँ। यसकारण तपाईँहरूसँग आग्रह गर्नको लागि मैले के आग्रह गर्न खोज्छु भने यो तपाईँहरूको सहमति जस्तो पहिला भएको थियो, यो जग्गा व्यापार सङ्घ मार्फत नेपालगञ्जमा यो विकासको लागि आउनुपर्छ। त्यस्तै अब मलाई लाग्छ पुनः तपाईँहरूले त्यो जग्गा पुनर्विचारको लागि हजुरहरूको सहमति भयो भने नेपालगञ्ज नगरपालिकाले पनि बोर्डबाट सहमति दिएछ कि यो गलत भएछ, जसरी पनि त्यो जग्गा पुनर्विचार हुनु पर्यो अथवा पुनः दिनु पर्यो भनेर त्यो माग गरिरहेको छौँ। त्यो 10 बिघा जग्गा सेन्ट्रल ठाउँमा, अब तपाईँ भन्नुहोस् भवनियापुरमा त्यो सिटी हल राम्रो लाग्छ कि तपाईँको 10 बिघा कारखानामा सिटी हल चल्छ? मेला त्यहाँ गर्दा राम्रो हुन्छ कि मेला त्यहाँ गर्दा? भवनियापुरमा तपाईँको कोल्ड स्टोर बनाए राम्रो, कुनै कृषिको चाहिँ अरू केही बनाए राम्रो। भवनियापुरमा त म भवनियापुरको विरोधी होइन, तर भवनियापुरभन्दा त्यो 10 बिघा जग्गा फेरि त्यो जग्गा नेपाल सरकारको नाममा पठाइदिए त फेरि ठिक हुन्थ्यो, फेरि सडक विभागको नाममा पठाइदिएछ। त्यो त हाम्रो ठुलो नोक्सान भएको छ। तर दोष दिनको लागि जस्तो भगवान्ले कोही मान्छे मर्छ भने ए भाइ कसरी मर्यो, यो उयोलाई ज्वरो लागेको थियो, योलाई हार्ट एट्याक भएको थियो, त्यस्तै सरकारले हाम्रो माथि एउटा कज लगाइदिएछ। उनले केही बनाएन। एक 3,28,000 बाँकी भयो। दुई, जब सम्झौतै लिजको हामीसँग भएको छैन भने 3,28,000को कुरा कहाँबाट आयो? हामी 72-73सम्म वर्षको 5,000 मात्रै जम्मा गर्छौँ। अघि भने मैले सिटी हलको नाममा 1.5 करोड रुपियाँ हामीसँग एफडी छ, किन मैले पैसा बचाउने भयो?
यो व्यापार सङ्घको पैसा कुनै मेरो दोकानमा नन्कुराममा त जाने होइन नि, आखिर यो सङ्घको पैसा हो, सङ्घको लागि त्यहाँ लगाउँदा व्यापार सङ्घले के अप्ठ्यारो थियो। तर लिजको कुरै भएन, सरकारले अहिलेसम्म एउटा पत्र पनि दिनु भएन। यही कुरा राख्दै तपाईँलाई स्वागत भाषणमा यति कुरा राख्दै उचित त सिस्टम छैन, तर क्षमा माग्दै यो पीडा यो तपाईँको अगाडि भन्दैनौँ, तपाईँको सम्पत्ति हो, तपाईँहरूले दिलाएको सम्पत्ति हो। मन्त्रीजीलाई पनि धन्यवाद छ, उहाँले पैसा पास गर्नुभएछ। अब म आग्रह गर्छु उहीँको मार्फत, मैले फोन पनि गरेँ उहाँलाई, तपाईँ यो ठाउँको मन्त्री हो, तपाईँ नै कोसिस गरेर यो जग्गा दिलाउनु पर्छ भनेर मैले उहाँलाई बारम्बार भनेको छु। उहाँले भन्नुहुन्छ तपाईँको पूर्व अध्यक्ष पनि कम्युनिस्ट, वर्तमान पनि कम्युनिस्ट, तपाईँ पनि कम्युनिस्ट, तपाईँ त लगाउनुहोस् न पावर, तपाईँ नै हामीहरूको लाउँदैन, तपाईँको पावर लाउँछु, ल हुन्छ म पनि हिँड्छु भनेपछि उहाँले भन्नुभएछ। स्वाभाविक उहाँले पनि साथ दिनुहुन्छ, तपाईँहरूको पनि साथ हुन्छ। यो 73/5/21 देखि आजसम्मको मैले कुरा भने, यसमा केही कमी कमजोरी हुन्छ भने फेरि म हजुरलाई भनौँला। र अर्को कुरा, यो मभन्दा अगाडिको कुरा मेरो आदरणीय दाई कृष्ण दाईले पक्कै पनि राख्नुहुन्छ अनि तपाईँहरूलाई क्लियर गर्नुहुन्छ। यति भन्दै म पुनः हृदयदेखि स्वागत गर्दै उद्योग वाणिज्य सङ्घ आफ्नो दुःख मर्म तपाईँको अगाडि राखेर म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै कुराहरू उद्योग वाणिज्य संघ नेपालगञ्जका अध्यक्षज्यूले आज भनिसक्नु भएको छ र मैले त्यो विषयहरूमा फेरि कोट्याइराख्न मैले समय व्यतीत गर्न चाहेन। र मैले थोरै मात्रामा भन्नुपर्दाखेरि हामीले यो 2064 सालदेखि 2076 सालसम्ममा जे जति गरेका छौँ ती सबै फेरेस्तहरू हामीले तपाईँहरूको हात हातमा टक्राएका छौँ। मैले मुखले भनिराख्नुभन्दा पनि हामीले जे जति गरेका छौँ, जे जति गरेका छौँ ती गरेका कामहरू हामीले तपाईँहरूलाई हात हातमा दियौँ, यहाँहरूले अध्ययन गर्नुहुनेछ। र उद्योग वाणिज्य सङ्घले के गर्यो, के गरेन र के गर्न बाँकी राख्यो भन्ने कुरा ती हामीले गरेका प्रमाणले प्रमाणित गर्नेछन्। हामी त्यत्तिकै बोल्नुभन्दा पनि हामीले के के काम भनौँ, के के कामहरू गऱ्यौँ र आजसम्म के काममा चुक्यो भन्ने कुरा हुनसक्छ। तर मैले भनिराख्नु पर्दाखेरि वास्तवमा हामी इच्छा शक्ति नहुँदाखेरि बाँकेका थुप्रै विकासहरूको कार्यक्रमहरू हामीले चुकायौँ। मैले भन्नुपर्दाखेरि जस्तो अहिले अध्यक्षले भन्नुभएको थियो, यदि इच्छा शक्ति भयो भने घोराईमा तपाईँको दाङको उद्योग वाणिज्य सङ्घकै पहलमा 28 करोड रुपियाँ कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि उहाँहरूले अर्थमन्त्रीजीलाई कन्भिन्स गर्नुभयो र 28 करोड रुपियाँ उहाँले निकासी गर्नुभयो र आज भवन बनिरहेछ। तर हामीले सकेनौँ। त्यो उद्योग वाणिज्य सङ्घ मात्रै चाहनाले भएन। यो विषयमा तपाईँ यहाँको राजनीतिक पार्टीहरूको पनि चाहना हुनुपर्थ्यो भन्ने मेरो आग्रह कुरो। आज थुप्रै चाहनाहरू हुँदाहुँदै पनि हाम्रा धेरै विकासका कार्यक्रमहरू बाहिर जाँदैछन्, गए र अझै पनि जान सक्छन्। अहिले भर्खरै मात्रै तपाईँ यो सभागिरीको जुन हामीलाई नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले दिएको जग्गा थियो, यो वास्तवमा गयो, तर कहीँ गएको छैन। नेपाल सरकार जग्गा नेपाल सरकारमै छ, न जग्गा हामीले बेचेका छौँ न हामीले बेच्न खोजेको हो। र हामीले केवल तपाईँको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले राजनीतिक पार्टीहरूसँग सहकार्य गर्दै विगतमा थुप्रै किसिमका हामी सहकार्य गऱ्यौँ र धेरै कामहरू हामीले गऱ्यौँ। अच्युतजीको पालामा विश्वविद्यालयका कुराहरू चर्को रूपमा उठायौँ, यहाँका धेरै विकास निर्माणका कामहरू हामी हातेमालो गऱ्यौँ। र मैले मेरो आफ्नो कार्यकालमा पनि मलाई लाग्छ कि बाँके जिल्लाको राजनीतिक पार्टीहरूसँग सहकार्य गर्दै धेरै कामहरू हामीले अगाडि बढ्यौँ र अगाडि भनौँ कतिपय कामहरू भए, कतिपय कामहरू हुँदै थिए र अहिले वर्तमान हाम्रो अध्यक्षज्यूले पनि धेरै कामहरूलाई सहयोग साथ दिइराख्नु भएको छ। उद्योग वाणिज्य सङ्घले निजी क्षेत्रतर्फबाट हामीले नेपाल सरकारलाई पुर्याउनु पर्ने सहयोगमा मलाई लाग्छ कि कुनै कमी र गरेको छैन। उद्योग वाणिज्य सङ्घले एउटा सहकारीको रूपमा हरेक ठाउँमा हात हाल्ने क्रममा वास्तवमा यो विषयलाई पनि हामीले अत्यन्तै महत्त्वपूर्ण विषय लिएका थियौँ। उद्योग वाणिज्य सङ्घको काम केवल सभागिरी विषयमा थिएन, हाम्रो त धेरै काम थियो नि त, तपाईँहरूले देख्नुभएको थियो। हाम्रो हरेक किसिमका अहिले समस्याहरू अहिले आज पनि हामी आन्दोलनमा छौँ। आज उद्योग वाणिज्य महासङ्घ तर्फबाट नेपाल सरकारलाई घचौने काम अहिले पनि चाहिँ काम चलिरहेको छ। यति मात्रै होइन, आज हामी यो जुन विषयमा आज उठान गरिरहेका छौँ यो विषयमा मलाई लाग्छ कि तपाईँहरूले अध्ययन गरिदिनुहोस् र यो अध्ययन गरेर वास्तवमा जस्ताको तस्तै हामीले तपाईँहरूलाई उतारेका छौँ। कुनै यो यसमा कुनै काल्पनिक छैन। हामीले नेपाल सरकारलाई मेरो कार्यकालमा मभन्दा पहिला तपाईँ गरेको के अरे दामोदरजीको पालामा चाहिँ अहिले गरेका कार्यक्रमहरू आज म दामोदरजीलाई सम्झिन चाहन्छु। उहाँ आज अस्वस्थ भएर दिल्लीमा उपचार गरिराख्नु भएको छ। म आज यो मञ्चबाट पनि उहाँलाई स्वास्थ्य कामना गर्न चाहन्छु। र मैले सुनिलजीको पालामा आइसकेपछि सुनिलजीको पालामा खासै उहाँले तपाईँको यो विषयमा उहाँले इन्ट्रेस्ट देखाउनु भएन। भएका कुरा सत्य कुरा भन्नुपर्छ, त्यो कुरा दस्तावेजले बोल्ने कुरो हो। र मैले मेरो कार्यकालमा आइसकेपछि मैले जुन हिसाबले मेरो बलबुताले भ्याएसम्म मेरो सक्दो प्रयासहरू गर्ने गरेँ।
अझ अख्तियारमा तपाईँको दामोदरजीको पालामा अख्तियारमा परेको मुद्दाको फैसला 5 वर्षपछि म आफै गएर तपाईँको हाम्रो अध्यक्ष के अरे हाम्रो महासचिव हाम्रो त्यति बेला के अरे पूर्व हाम्रो महासचिव अशोक कर्मचारी सुनिल शर्माज्यू, सञ्जय थापा लगायत हामी 7-8 जना मान्छे गएर तपाईँको त्यहाँ अख्तियारमै गएर हामी फाइल पठाएर हेर्दाखेरि त्यो मुद्दा के अरे मुद्दा परेको 6 महिनाभित्रमा फैसला भएर छ। त्यो फैसला लिन हाम्रो 5 वर्ष लाग्यो। हामी कति चुक्यौँ तपाईँ, हामीलाई कति फसाइयो तपाईँको सडक विभागले। तर अहिले पछिल्लो चरणमा केही राजनीतिक केही हाम्रा सञ्चारकर्मी साथीहरूले मलाई कति बुझेर भन्नुभयो, कति बुझेर भन्नु भएन। मलाई म दुखी, म के मानेर दुखी छु भने जसरी तपाईँ नेपाल उद्योग वाणिज्य सङ्घले केही गर्न सकेन, नेपाल उद्योग वाणिज्य सङ्घले के अरे चाहेको भए बन्न सक्थ्यो, विभिन्न कुराहरू उठान भए र यहाँका कतिपय जनताहरूलाई भरममै पार्ने काम भरम पार्ने काम खोजियो। तर म यति कुरा जति कुरा हामीलाई तपाईँको आज नेपाल उद्योग वाणिज्य सङ्घले सोधियो त्यति कुरा सडक विभाग के अरे सडक डिभिजन कार्यालय टाढा छैन नि त, कारखानामा भएको गएर कमसेकम सञ्चारकर्मी साथीहरूले त्यहाँ पनि गएर बुझ्नुपर्छ नि त नेपाल उद्योग वाणिज्य सङ्घ तपाईँलाई के पत्रचार गरेन, किन तपाईँले जग्गा दिनु भएन सक्नु भएन भनेर त्यति पनि सोधिया भए पनि मलाई लाग्छ कि यी कुरा छर्लङ्ग हुने थियो। तर कतिपय कुराहरू अहिले पनि कन्फ्युज छ कि ओहो किसनजीको पालामा त जग्गा गयो, किसनजीको पालामा गयो, सञ्जयको बाइक गयो, सञ्जयपछि गयो। तर हामीले त्यत्तिकै चाहिँ हामीले चुप लाएर बसेका थिएनौँ। 2072 साल के अरे 2 महिना 27 गते मैले जग्गा लिजमा जाने भनेर तपाईँ चाहिँ मैले सम्पूर्ण डकुमेन्टेसन मैले सबै कुराहरू तपाईँ त्यहाँ मालपोत कार्यालय मैले पुरा के अरे मैले त्यो पठाएको के अरे दस्तावेज हामीसँग सुरक्षित छ। र मैले के चाहन्थेँ भने तपाईँ हामीले लिजमा भए पनि जग्गा लिनुपर्छ, यदि चाहिँ अब सरकारले ल्याएको पोलिसीलाई हामीले सहयोग गर्नुपर्छ, भोलि जग्गा पहिला जग्गा लिउँ त्यसपछि बाँकी छलफल गर्दै गरौँला भन्ने कुराले हिसाबले मैले 2072 साल 2 महिना 27 गते मैले तपाईँको यो लिजमा जाने प्रक्रियालाई मैले प्रयास गरेको थिएँ। त्यो पनि दस्तावेज हामी यहीँ छ। र मैले मेरो कार्यक्रममा तपाईँको चाहिँ त्योभन्दा पहिला तपाईँको चाहिँ जग्गाको चाहिँ त्यो के अरे तिरो तिरेको थिएन, सम्पूर्ण कर तिरो तिरेर 2072-73सम्म हामी तिरो तिरेका छौँ। र भर्खरै मात्र तपाईँको अहिले नेपाल उद्योग वाणिज्य सङ्घले तपाईँको अहिले के अरे यो नगरपालिकासँग चाहिँ तपाईँको चाहिँ तारबारलाई भनेर उहाँले इजाजत लिनुभएको छ। र विभिन्न कामहरू मलाई चाहिँ उद्योग वाणिज्य सङ्घ गर्नुपर्ने काममा हामीले कुनै कन्जुसन गरेका छैनौँ। तर के कन्जुसन के हो भने राजनीतिक पार्टीहरूसँग जुन हिसाबले हामीले द्रुत गतिमा तपाईँको चाहिँ यसलाई एकैबद्धसँग अगाडि बढ्नुपर्ने कुरा हो, त्यसलाई हामी स्वीकार गर्नुपर्छ। कमी भएको कुरालाई स्वीकार गर्न हामीले कुनै पनि कन्जुसन गरेका छैनौँ। र मलाई चाहिँ अब यो विषय आजको विषय सबै यहाँका राजनीतिक पार्टीहरू, यहाँ आज राजनीतिक पार्टीहरू, पूर्व मान्यज्यूहरू सबै हामी सरकार निकाय हामी यहाँ साथमा छौँ। पक्कै पनि तपाईँहरूको साथ रह्यो भने त्यो जग्गा तपाईँ यहाँ फिर्ता ल्याएर फेरि त्यहाँ तपाईँको चाहिँ अब यो पिपिपी मोडलबाट हामी बनाउनलाई हामी तयार छौँ। किनभने अब हाम्रो पनि एउटा दायित्व हो, हाम्रो एउटा नागरिक एउटा भने एउटा व्यावसायिक एउटा सामाजिक क्षेत्रमा गर्नुपर्ने कामलाई पनि हामीले अन्य अन्य ठाउँमा पनि चाहिँ सरकारले एउटा मोडल ल्याएको थियो, यो पिपिपी मोडल ल्याएको छ, यो मोडल अन्तर्गत गएर हामी बनाउन तयार छौँ। र यहाँहरूको यदि साथ रहनु पऱ्यो र जसरी पनि तपाईँ चाहिँ यो जग्गा फिर्ता ल्याउन यहाँहरूको पनि साथ रहनेछ। म विशेष गरी हाम्रा पूर्व मान्य सांसदज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको कार्यकालमा यो चाहिँ जग्गा चाहिँ तपाईँहरूले उपलब्ध गराउनु भएको थियो, तपाईँहरूले कति प्रयास गर्नुभयो र कति लाग्नुभयो र भन्ने कुरो तपाईँलाई पक्कै पनि थाहा छ। र विशेष गरी हाम्रो दामोदरजीको पालामा अब यो मोडल के अरे यो डिपिआर बन्ने क्रममा झन्डै हाम्रो 10-15 लाख रुपियाँ खर्च भइसकेको छ। त्यत्तिकै हामी चुप लाएर बसेको पनि होइन नि त, पैसा पनि खर्च गरिरहेका छौँ। तर के भन्छ जुन हिसाबले गतिमा उद्योग वाणिज्य सङ्घ भनौँ जुन गतिमा अगाडि बढ्नुपर्ने थियो केही कमी भएको कुरा हामीले स्वीकार गर्नुपर्छ। तर फेरि पनि तपाईँ हामी चुप लाएर बसेको होइन र हाम्रो बलबुताले भ्याएसम्म प्रयास गरेका थियौँ। र यो आजको छलफलले पक्कै पनि एउटा विषय हाम्रो टुङ्गो लाउनेछ र हामी भोलि या पर्सि हामी काठमाडौँ जानेछ तपाईँहरूले गरेको निर्णय लिएर। आज नगर के अरे स्थानीय हाम्रो सरकारले भर्खरै मात्र तपाईँ 3-4 दिन पहिले निर्णय गरेर यो जग्गा फिर्ता ल्याउनलाई अब हाम्रो मेयर साहबले पनि यसलाई उसमा निर्णय एउटा पास गरिसक्नु भएको छ। यो विषयले पनि हाम्रो सहज हुनेछ र थुप्रै हाम्रो अन्य मान्यज्यूसँग कुराकानी भएको छ, राजनीतिक पार्टीहरूसँग पनि कुराकानी भइरहेछ। यो जग्गा फिर्ता लिनुपर्छ, यो बन्नुपर्छ भन्ने विषयमा हामी सबैको साथ रहनेछ भन्ने कुरा भन्न चाहन्छु। र विशेष गरी हाम्रो अहिले पछिल्लो चरणमा हाम्रो सहर विकास मन्त्री मान्यज्यूप्रति मेरो अलिकति सानो दुखेसो छ। मान्यज्यूले आजभन्दा 12-5 दिन पहिले जुन हिसाबले तपाईँको नेपालगञ्ज यो उद्योग वाणिज्य सङ्घलाई दिएको जग्गा फिर्ता गयो भनेर उहाँले भनिदिनु भयो। यो विषयमा म उहाँसँग के अनुरोध गर्न चाहन्छु भने स्थानीय मन्त्री के अरे हाम्रो जुन मन्त्रीज्यूले यहाँ आफ्नो चाहिँ यो जुन एउटा यो चुनावी हाम्रो जुन के अरे ठाउँ हो आफ्नो चाहिँ तपाईँको चाहिँ उसमा के अरे चुनावी ठाउँमा निर्वाचन क्षेत्रमा त उहाँले कमसेकम के भन्नु पर्थ्यो भने उहाँसँग आएका चाहिँ विकासहरू कार्यक्रमलाई उहाँले गयो भन्नुभन्दा पनि जग्गा तपाईँहरू जान लाग्यो अब के गर्ने होला भनेर उहाँले भन्नुपर्ने थियो। तर उहाँले त्यो नभनिकन जग्गा तपाईँहरू गयो, 1 अरब पैसा मैले छुट्याएको थिएँ, त्यो 1 अरब पैसा तपाईँको फ्रिज हुने भयो भनेर हावादारी तपाईँ गफ गरिदिनु भयो। यस्तो हावादारी गफ तपाईँ मन्त्री जस्तो मान्छेले बोल्दाखेरि हामीलाई दुःख लागेको छ। मन्त्री हाम्रो पनि मन्त्री हो, सिङ्गो देशको मन्त्री हो, तर 1 अरब पैसा तपाईँको कहाँबाट आयो, कुन सोर्सबाट आयो भन्ने कुरा नबुझिकन तपाईँ जनतालाई भरमा पार्दिने। 1 अरब पैसा भने के हो? त्यत्तिकै पैसा 1 अरब पैसा आउँछ। उहाँले आज चाहिँ के अरे हाम्रो मान्य के अरे हाम्रो मेयर साहबसँग चाहिँ 5 बिघा जग्गा तपाईँले उपलब्ध गराउनुहोस्, म तपाईँको 1 अरब खर्च गरेर सभागृह बनाउँछु भनेर भनिराख्नु भएको छ।
10 बिघा जग्गा पाएको जग्गा तपाईँ उहाँले जग्गा फिर्ता गएको उहाँलाई चिन्ता छैन। अब उहाँले 5 बिघा जग्गा खोज्दै हुनुहुन्छ। सिरानीमा चाहिँ सुन राखेर नुन खोज्दै हिँड्ने, आफ्नो भएको सम्पत्ति भएको चाहिँ तपाईँ विकास गुमाएर तपाईँ चाहिँ खोज्दै हिँड्ने। अब 5 बिघा जग्गा कहाँबाट ल्याएर दिनु के अरे हाम्रो मेयर साहब? म के अरे म माननीय मन्त्रीज्यूलाई आज पनि आग्रह गर्न चाहन्छु, भोलि तपाईँको यदि त्यो सभागृहको कार्य प्रोजेक्ट आयो भने उहाँले नै सहयोग गर्ने कुरो र यो विषयमा पोजिटिभ ढङ्गबाट लिएर मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। मन्त्रीज्यूले यहाँ मात्रै बाँकेमा मात्रै होइन, देशभरि विकास गर्नुपर्ने छ। बाँकेको मन्त्रीले देशभरि विकास गर्यो भनेर कमसेकम त्यो सुन्न पाउनु हाम्रो पनि भाग्यको कुरो हो। तर किनभने अब यहाँ 1 अरब आयो के 10,000 के बिरुवा आउँदैछन्, यी सबै कुरा हावा बोल्नुभन्दा पनि गर्ने काम गर्नु पर्यो। हामी सहकार्य गर्न तयार छौँ। हामी निजी क्षेत्र तर्फबाट, हामी निजी क्षेत्र व्यापारी व्यवसाय मात्रै होइन, हाम्रो ट्याक्स पनि तिर्छौँ। व्यवसायको तपाईँको सरकारको तपाईँको मेरो आर्थिक मेरुदण्ड पनि हो। त्यो हामी जिम्मेवार छौँ, जिम्मेवार ढङ्गबाट हामी प्रस्तुत गर्न चाहन्छौँ। र विशेष गरी म सबैलाई यो विषय आजको विषयमा व्यापक रूपमा छलफल गरेर हामीले जे जति गरेका छौँ गरेका कुरा तपाईँहरूसँग हामीले अगाडि राख्यौँ। यसमा केही कमी कमी छ भने साथीहरू टिका टिप्पणी गर्नुहुनेछ। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वास्तवमा हुन चाहिँ अब मलाई यो सम्बन्धमा त्यति विस्तृत रूपमा थाहा छैन, किनभने मभन्दा पछिका घटनाहरू हुन्। म तपाईँको 59 सालसम्म यहाँ दुई कार्यकाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएँ। त्योभन्दा पछिको हाम्रो सतीशजी हुनुभयो, सतीशजीभन्दा पछि दामोदरजी हुनुभयो। दामोदरजीको पालामा यो तपाईँको यी जग्गा लेनदेन भएका हुन् र केही हदसम्म जग्गा उपलब्ध गर्ने केसमा चाहिँ दुई तिनचोटि काठमाडौँ म पनि डेलिगेसनमा सँगै गएको हुनाले हामीले गऱ्यौँ। र मलाई यहाँ जहाँसम्म लाग्छ हामीले त्यो लिने बेला दुई तिनवटा कुरा गल्ती गऱ्यौँ, किनभनेदेखि एउटा हामीले ठोस निर्णय गर्न सकेनौँ। राजमार्गले यो ठाउँमा भनेर तोक्दा राजमार्गलाई पत्र लेख्नुपर्ने सरकारले त्यो गर्न सकेनौँ। राजमार्गले जिरह गर्यो, हाम्रो जग्गा हामी दिँदैनौँ, यो तपाईँहरू यो सरकारले गलत गर्यो भनेर भन्यो। दोस्रो के छ भनेदेखि हामीले त्यो लिजमा, किनभने जग्गा यस्तो ऊ लिइसकेपछि लिजमा जाँदाखेरि चाहिँ लिज चाहिँ अब सरकारको नीति हो, सरकारको नीतिमा जसले भोगाधिकार दिएको छ अब उसले लिजमा परिवर्तन गर्ने भनेपछि सरकारको कानुनलाई हामीले अपहेलना गरेर बस्न चाहिँ मिल्दैन जस्तो लाग्छ। र अघि नै अध्यक्षजीले भन्नुभयो, मलाई चाहिँ अलिकति चित्त नबुझिया चाहिँ यहाँ के भनेदेखि कसैलाई हामी भोगाधिकार कसैलाई हकभोग गर्न दिँदैनौँ भनेर उहाँहरूले एग्रिमेन्ट पनि गर्नुभएको छ। सशस्त्र प्रहरीलाई किन राखियो त्यहाँ? त्यहाँ राख्नै नहुने, त्यो नराखे भए पनि अलिकति यतातिर केही हदसम्म हुन्थ्यो। सशस्त्र प्रहरीले पनि अलिकति डिस्टर्ब गरे हो कि जस्तो लाग्छ मलाई चाहिँ है। यी सब कुराहरू है, यी सब कुराहरू भए। यहाँको राजनीतिक दलहरूले त्यो बेला म्याक्सिमम् गरेर त्यो जग्गा त्यो पास सरकारले बोर्डबाट क्याबिनेटबाट पास नभइन्जेल नेताहरू वहीँ धरना दिएर बसेर पनि त्यो जग्गा लिएको हो। र वास्तवमा त्यो जग्गामा राजमार्गको चाहिँ निकै ठुलो आँखा गाडेको थियो, किनभने उसले चाहिँ उद्योग वाणिज्य सङ्घलाई यो जग्गा दिने होइन भन्ने कुराले है। र अनि एउटा कुरो यहाँ अघि नै आइसक्यो, अघि नै हाम्रो यहाँ तबदेखि यहाँ उद्योग वाणिज्य सङ्घमा चाहिँ अलिकति नेकपा नजिकैका नेताहरू बढी छन् के, उद्योग वाणिज्य सङ्घमा संलग्न पनि अघि अध्यक्षजीले पनि भनिहाल्नुभयो। तर त्यो उद्योग वाणिज्य सङ्घ निष्पक्षसँग कतै पनि नलागिकन बस्नुपर्ने उहाँले प्याचै भनिदिइहाल्नुभयो। तर त्यति नजिक हुँदा हुँदै पनि किन यस्तो भयो, म चाहिँ अचम्ममा लागेको छ के। किनभने अहिले दुई तिहाई सरकार नेकपाको छ है, उद्योग वाणिज्य सङ्घका साथीहरू पनि धेरै नजिक हुनुहुन्छ त्यहाँ। यस्तो हुँदा हुँदै पनि किन गयो, म अलिकति अचम्ममा लागेको छ। र मेरो चाहिँ एउटा भनाइ के छ भनेदेखि अब जे हुनुभयो अब हामी त्यतातिर नलागेर कसरी यो जग्गा फिर्ता हुन्छ त्यतातिर लाग्नुपर्छ। र हामीले बढी यहाँ बोल्नुभन्दा पनि राजनीतिक दलहरूले बोलेर अब त्यो बेला पनि सम्पूर्ण राजनीतिक दलहरू एक ढिक्का भएर प्राप्त भएको जग्गा हो। अहिले पनि सम्पूर्ण राजनीतिक दलहरूले यहाँ बोलेर एउटा माइन्युट गरिहालेर उहाँहरूको हस्ताक्षर भएर त्यो पत्र र स्थानीय सरकारको पत्र लिएर चाहिँ काठमाडौँमा जानुपर्छ जस्तो मलाई लाग्छ। म यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार। अब यो एग्रिमेन्टको, लिजको र खारिजीको सबै कुराहरू त सुनियो। अब मलाई लाग्छ जब हामीले त्यसको कुनै बेनिफिट लिन पनि पाउँदैन भने हामीले व्यापार सङ्घलाई त्यो किन चाहियो? बरु त्यो सिटी हल कसरी बनाउने राज्यले बनाओस्, पैसा पनि राज्यले दिने, जग्गा पनि राज्यले दिने, त हामीले त्यो ठाउँमा सिटी हलको कुरा गर्ने हो। व्यापार सङ्घले जब केही उसबाट लिनै पाउँदैन त नाम मात्रले के हुन्छ? हामीले यति दिन ख्याल गऱ्यौँ त्यो छोरालाई जसले हुर्काए पनि त्यो छोरा जवान होस्, त्यहाँ सिटी हल भनोस् लाग्नु पर्यो। व्यापार सङ्घलाई नदिए नदियोस्, राज्यको सम्पत्ति हो, राज्यमै रहोस्, लिजमा किन चाहियो? सिटी हल बनाइदियोस्, पैसा पनि नेपाल सरकारको, जग्गा पनि नेपाल सरकारको, सडक विभागले किन खोज्नु पर्यो? त्यो सिटी हल त्यहाँको लागि उपयुक्त ठाउँ हो। त्यो त्यो हामीले दिनु पर्यो। जग्गा नभएर अरू बजेट ल्याप्स भइरहेछ, भएको जग्गा राज्यले खोसिरहेछ, त व्यापार सँगसँगै रिस उठ्याछ, नदियोस्, सिटी हल बनाइदियोस् त्यो 10 बिघामा, हामीले किन चाहियो त्यो? धन्यवाद।
अधिकार पाउँदाखेरि म महासचिवको जिम्मेवारीमा थिएँ, दामोदर आचार्यजी अध्यक्ष हुनुहुन्थ्यो र यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने सौभाग्य मैले पनि पाएको थिएँ। खास गरेर सङ्घको विधानले महासचिवले हस्ताक्षर गरेपछि मात्रै कुनै पनि सम्झौता वैधानिक हुन्छ भनेर तोकेको हुनाले अध्यक्षजी उहाँ काठमाडौँ हुनुहुन्थ्यो, उहाँले त्यो सम्झौता पत्र यहाँ पठाइदिनु भयो र मैले यहाँ कानुनी सल्लाहकारहरूसँग सल्लाह गरेर अनि त्यसपछि सम्झौता पत्रमा हस्ताक्षर गर्ने व्यक्ति म हो। र त्यो सम्झौता पत्रको एउटा पहिलो बुँदामा के थियो भने, अघि धेरैचोटि कुरा उठिसक्यो, सडक विभागलाई 8 कोठी भवन बनाएर दिइसकेपछि मात्रै हामीले त्यहाँ निर्माण कार्य थाल्न पाइने, नत्र त्यहाँ छुनै नपाइने। त्यो निर्माण कार्यको पहिलो प्रस्थान बिन्दु नै त्यही थियो। त्यो प्रस्थान बिन्दुमा नै हामीलाई हलो अड्काउने काम भएकै हो। त्यो हलो अड्काउने काम गर्यो सडक विभागले। सडक विभागले पुरै खलनायकको भूमिका खेल्यो। त्यो 8 कोठे भवन नबनाउनुसम्म हामीले सम्झौता अनुसार त्यहाँ छुनै नपाउने, निर्माण कार्य थाल्नै नपाउने। त्यो जग्गा त्यहाँ त्यो हामी 8 कोठे भवन बनाउँछौँ, हामीलाई तपाईँहरूले जग्गा देखाइदिनुहोस् कहाँ बनाइदिने हो भनेर दर्जनौँ पटक पत्रचार गर्दा उसले जवाफ दिएन। अन्तिममा आएर मुद्दा परेको हुनाले यो बारेमा बोल्न नहुने भनेर जवाफ पठाए। जबकि मन्त्रीमण्डलले निर्णय गरेको कुरा अख्तियारमा मुद्दा लाग्दै नलाग्ने रहेछ। अनि पछि हामी बुझ्दै जाँदा लागेको, तर त्यो मुद्दा चाहिँ खारेज भएको थाहा भयो पछि आएर। अनि यसरी हामीलाई सडक विभागले पुरा खलनायकको भूमिका खेल्यो। र त्यतिखेर आजभन्दा 10 वर्ष अगाडि चाहिँ लाखौँ खर्च गरेर चाहिँ दामोदरजीको पालोमा डिपिआर बनाइसकेका थियौँ हामीले। कृष्णजीको पालोमा 1-1.5 करोड हामीले जम्मा गरिसकेका थियौँ आजभन्दा 6-7 वर्ष अगाडि। हामीलाई त्यो 8 कोठे जग्गा बनाउने अधिकार दिएको भए, ठाउँ देखाइदिए भए अहिलेसम्म केही न केही त्यहाँ फाउन्डेसन बनिसक्थ्यो। केही नभए पनि एउटा पुरा नभए पनि हामीले चाहिँ एउटा ठुलो एउटा ट्रस्ट बनाएर कम्तीमा पनि चाहिँ 8-10 हजार मान्छे अट्ने ट्रस्ट बनाउने त्यो सोच पनि थियो, यदि सरकारले पैसा दिएन भने। यसरी खास गरेर सडक विभागले नै यो जग्गा उद्योग वाणिज्य सङ्घको खोज्नको निम्ति हलो अड्काउने, गोलु पड्काउने र खलनायकको भूमिका खेलेको हो। यो भोलि पनि खेल्न सक्छ। त्यहाँ पुरा सडक विभागका कर्मचारीको साला साली रिटायर भएका मान्छेहरू सबै त्यहाँ कब्जा गरेर बसेको छ। त्यहाँ त्यो 20वटा बिल्डिङहरूमा त्यहाँ हेर्न जानुहोस्, अहिले अनुगमन गर्न जानुहोस्, अनाधिकृत मान्छेहरूले त्यहाँ बसिरहेको छ। त्यो बेलामा हामीले त्यो बेलामा धेरैचोटि निरीक्षण गऱ्यौँ र यति दुरुपयोग भएको छ त्यो जग्गाको। त्यहाँ कर्मचारीहरू मात्रै बस्या भए एउटा कुरा थियो, कर्मचारी स्टाफ परिवार मात्रै बस्या भए एउटा, त्यहाँ हेर्न जानुहोस् त्यति दुरुपयोग भएको छैन। त्यसले गर्दा यी सबै कुराहरूमा नि हामीले ध्यान दियौँ। र अब डेलिगेसन जाँदाखेरि यहाँको सडक विभागले गरेको बदमासी, अघि चाहिँ सही कुरा उठाएको छ सञ्चारकर्मी मित्रहरू, कृष्णजीले एकदम सही कुरा उठाउनु भएको छ। तपाईँहरूले गएर सडक विभागलाई क्वेसन गर्नुहोस्, तपाईँहरूले खलनायकको भूमिका खेलेको कारणले यो जग्गा यस्तो भएर रहेछ के हो भनेर क्वेसन यदि गर्नुहोस्, के जवाब दिन्छन् तिनीहरूले। त्यसले गर्दाखेरि सारा दोष उद्योग महासङ्घले मात्रै थोप्ने काम त भएको छ, कमी कमजोरी त भएकै हो कि भन्नुभयो। राजनीतिक पहलकदमी, राजनीतिक एउटा चाहिँ क्याम्पेनिङ गर्नुपर्ने थियो, त्यहाँ चाहिँ कमी कमजोरी भएको छ। सडक विभागले त्यसरी खलनायकको भूमिका खेलिसकेपछि त्यो सडक विभाग जाऊ भने के हो र? राजनीतिक एउटा चाहिँ सहमतिको अगाडि त केही होइन नि। तर त्यो बेलामा सिडिओ साहबले पनि खलनायकको भूमिका खेलिदिनु भयो। कृष्णजीको पालोमा सिडिओ साहबलाई सडक विभागले यस्तो गर्यो, तपाईँले बोलाएर सर्वपक्षीय मिटिङ बोलाएर सडक विभागलाई बोलाएर सम्झाइदिनुहोस्, होइन भने हामी जबरजस्ती डोजर लाएर त्यहाँ भत्काउँछौँ पनि भनेर हामीले चिठी लेख्या हो। सिडिओ साहबले पनि त्यो बोलाएर कोअर्डिनेसन गरिदिने इच्छा प्रकट गर्नु भएन बारम्बार चिठी लेख्दाखेरि। र यसरी त्यो जग्गा उद्योग वाणिज्य सङ्घको हातबाट चाहिँ गुमेको हो र यसमा पूर्णतः उद्योग वाणिज्य सङ्घको मात्रै दोष हो, नालायक हो उद्योग वाणिज्य सङ्घ भन्ने खालको जुन एउटा मिडियाबाजी भएको छ यो गलत हो। र यसमा केही कमी कमजोरी छ उद्योग वाणिज्य सङ्घको, यो कुरा पनि सत्य हो। फेरि त्यसले गर्दाखेरि यसलाई हिजो कुन ठाउँबाट हामीलाई धोका भएर हामीले यो गुमाएको हो त्यसलाई पनि ख्याल गरौँ। अघि लिजका कुरा पनि आएछ, लिजमा समयमा हामीले परिवर्तन गरे भए यो जान्थेन भन्ने कुरा पनि आएछ, त्यहाँनिर पनि के हो त्यो पनि ख्याल गरौँ। र अघि विजयजीले उठाउनु भएको कुरा सही हो कि हामीलाई चाहिएको त सिटी हल हो। यदि उद्योग वाणिज्य सङ्घले दिन मिल्दैन भने त्यो ठाउँमा सरकारले बनाओस् त बनाओस् न सिटी हल। यदि हामीले दिन मिल्दैन सिटी हल त्यो सरकारले बनाओस् भनेर यो कुरालाई पनि पक्रेर जानुपर्छ, हामी यो कुरालाई पनि पक्रेर जानुपर्छ। त्यस अर्थमा यही सेरोफेरोमा र एउटा डिसिजन लेखेर त्यसपछि डेलिगेसन जाँदा राम्रो होला। धन्यवाद।
कुरा सुने होइन र म सम्बोधन पनि गर्नतिर लागिनँ। मैले नेपालगञ्जलाई यो इस्युमा मात्रै होइन, धेरै इस्युमा धेरै नजिकबाट अब्जर्भ गरेको छु, एउटा नागरिकको हैसियतले, एउटा पढे लेखेको मान्छेको हिसाबले। यहाँ मैले के पाएँ त भन्दाखेरि हामी जति पनि छौँ नि डेढावाला छौँ। नेपालगञ्जलाई घर कसैले मानेको छैनौँ। यो कुरो यथार्थ हो, तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्। नत्र भनेदेखि त्यो कुरो दाङमा जान सक्छ, करोडमा दाङले पाउन सक्छ, हामीले किन पाएनौँ? त्यति मात्र होइन, अहिले मात्र आजको बिहानको समाचारमा भेरीबाट क्याथोलिक सेवा जाँदैछ, मुटुको सेक्सन। अब हेर्नुहोस्, भनेपछि मैले के देखेँ त भन्दाखेरि एउटा कुरा, अब हामीले सम्झौता गर्ने बेलामा अब त्यो अघि नै भन्नुभयो, मैले त्यो पढेको छैन, यो दुःखको कुरो हो, नजान पर्थ्यो गयो अथवा गएको छैन भनौँ। अब एउटै मलाई के लाग्यो त भन्दा यदि यस्तै किसिमको प्रवृत्तिमा हामीले सुधार गरेनौँ भनेदेखि मलाई लाग्छ यहाँबाट धेरै कुराहरू जान्छ। यो कुरो यथार्थ मान्नुहोस्, किनभनेदेखि प्रहरीको तालिम केन्द्र गइसक्यो, तालिम केन्द्र नेपालगञ्ज उपयुक्त छ कि रोल्पामा छ? हेर्नु भएको छ, कसैले सुन्नु भएको छ? तालिम त जहाँ गरे पनि हुन्छ नि, दिल्लीमा लगेर तालिम गराएर पनि मान्छे आउँछ नि, हामी आउँदैन हो। यस्ता कुराहरू तपाईँहरूले टाइममा सोच्नु भएन, मेरो एकदम आपत्ति। जतिखेर भवानीपुरमा प्रस्ताव आइरहेको थियो, मैले के भने भनेदेखि मन्त्रीजीको मिटिङमा त्यो भवन विभाग म पनि थिएँ, मलाई ताजुब लाग्यो क्या, मलाई त्यो भवानीपुर बनोस् हिर्मिनिया बनोस् आपत्ति छैन, टोल टोलमा सभागृह बनौँ त्यसको म पक्षधर छु। तर कुरो के भनेदेखि जङ्गलमा गएर तपाईँले त्यो सभा हल बनाउनुको औचित्य छ? तर कोही बोलेन। किन बोलेन भनेदेखि त्यहाँ सबैको कसैको राजनीतिक स्वार्थ थियो होला, कसैको रिलेसन बिग्रिन्छ हो, तिनीहरू हामीले हिट गर्न पर्थ्यो के कुन कुरा उपयुक्त छ नेपालगञ्जको लागि, कुन कुरा उपयुक्त छैन। खै अहिले देख्नुहुन्छ यहाँ चाहिँ यो के भन्नुहुन्छ प्रदेश अस्पतालको कुरो थियो, कर्णालीलाई दिइसक्यो, एमडी पढाइ कर्णालीमा गर्ने भने खै नेपालगञ्ज भेरी अस्पताल, हामी कोही बोलेन। अब हामी के भन्छौँ त भनेदेखि भोलि जुन बेला यस्तै गऱ्यो भनेदेखि कुनै चिज रहन्न, हामी चिल्लाउँछौँ के। एउटा नम्बर एक, हामी सतर्क यहाँ हुनु पर्यो। अर्को कुरो म के भन्छु त भनेदेखि यहाँ सत्ता पक्षका पनि हुनुहुन्छ धेरै मान्छेहरू, र यो कुरो सत्ता पक्षको र प्रतिपक्षको भन्ने कुराहरू पनि यो हाम्रो नागरिक समाजको उत्तरदायित्व पनि हो, हाम्रो आवश्यकता पनि हो। त्यही भएको हुनाले हामी के गरौँ त भन्दाखेरि अहिलेको स्थितिमा म विजयजीको एउटा कुरासित समर्थन गर्छु। पहिला कुरो त हामी भनौँ जे भनेका छौँ त्यही कुरामा टेकौँ, किनभनेदेखि त्यो जमिन हामीलाई चाहियो, लिजको प्रस्तावहरू केही छ भने त्यो हेर्ने स्वामित्व त उद्योग वाणिज्य सङ्घले पाउनु पर्यो त। अर्न गर्छ भने पनि त्यसको केही पर्सेन्टहरू त्यो भोलि मेन्टेनेन्स कसले गर्ने त? हामी अहिले कुरा गरिरहेछौँ स्वामित्व कसैको नहुने, नेपाल सरकारले बजेट दिन्छ, बनाइदिन्छ ठेकदारले, त्यो लेभलसम्म केही आपत्ति छैन, ठेकदारले हेर्छ 2 वर्षको अवधि, तर त्यो पछाडिको मेन्टेनेन्स कसले गर्ने? त्यसैले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि त्यो कानुनी प्रक्रियाले के कसरी गर्न सकिन्छ, स्वामित्व चाहिँ संस्थागत रूपमा उद्योग वाणिज्य सङ्घले ल्याओस् अथवा कुनै निकायले ल्याओस् अथवा नेपाल सरकारको भवन विभागले ल्याओस्, होइन भनेदेखि त्यो के हुन्छ त भनेदेखि फेरि उही महेन्द्रनगरको पञ्चायत प्रशिक्षण केन्द्रको हालत अहिले जुन भएको छ नि त्यही हालतमा यो पुग्छ। नम्बर 1, यदि त्यो हुन सक्दैन पहिलो प्राथमिकता भनेदेखि हाम्रो एउटै आवाज जाओस्, त्यो के भनेदेखि 5 नम्बर र 6 नम्बर प्रदेशको यो ठाउँ भएको हुनाले यहाँ एउटा हामीलाई आधुनिक अत्याधुनिक सभागृह चाहियो भन्ने आवाजमा जाउँ। इस्तियाक राई जस्तो हामीले इनर्जेटिक नेता भन्छु क्या मैले, अलिकति मन्त्रीको हैसियतले गर्न दौडिहाल्नुहुन्छ त्यो रेसियोमा। अब उहाँले कति पुर्याउनु भयो कति बुद्धि पुर्याउनु भएन त्यो आफ्नो ठाउँमा छ, उहाँका पनि लिमिटेसनहरू होला, तर गएर यो गरौँ भन्न बित्तिकै नाइ भनेको मैले भेटेको छैन है। भेटमा म यदि काम गराउनु त म गएको छैन, त्यो अन्यथा नलिउ, तर कुरा सुन्दाखेरि भाषण सुन्दाखेरि मिठो छ। त्यही भएर के गरौँ त भन्दाखेरि एउटै माइनोट गरौँ र दुई तिनवटा कुराहरू पनि नराखौँ, किनभने हामी चिप्लिने त्यसैमा हो। होइन भनेदेखि यो कुरोहरू प्रदेशमा उठाउनु पर्छ कि कसलाई भन्नुपर्छ, कहाँबाट गर्नुपर्छ, स्रोत खोजौँ। नेपालगञ्ज यसमा चुक्यो भनेदेखि हामी धेरै कुरामा चुक्छौँ, हाम्रो स्ट्रेन्थ त केही छैन भन्ने कुरा यसले देखाउँछ। हेर्दै जानुहोस्, हामी बाहिर निक्लिसकेपछि यो पार्टीले गरे हो ऊ पार्टीले गरे हो भन्ने कुरो बिर्स्यौँ, हलबाट बाहिर निक्लेर अभिव्यक्तिका कुराहरू हुन्। होइन भनेदेखि नेपालगञ्जले विकास गर्दैन, यो लेखेर राख्नुहोस्, जनार्दनले भन्थ्यो भन्नु होला, अन्यथा नलिउला। म पनि हिकोवासी हो, मेरो अर्को अल्टरनेट पनि छैन, म यति कुरा भन्छु।
150 मिटरभित्र उसको ढुकुटी भयो भने त्यो ठाउँलाई उसले क्यान्सल गर्दो रहेछ। उसले कोहलपुरमा 5 बिघा जग्गा लियो, र उसले 17 करोड तिरेको छ 5 बिघा जग्गालाई। त्यो निर्णय भए बापतमा फेरि पनि मन्त्रीजीले त्यो कोहलपुरमा बन्ने भनेको बाँके जिल्लाभन्दा बाहिर जान लाग्छ, त्यो हामीले प्रयत्न गरेर सुनौल जान लागेको, सुर्खेत जान लागेको चिजलाई हामीले रोकेको यहीँ बाँकेमै हो। त्यो नेपालगञ्जको ब्रान्च जाने होइन, नेपालगञ्जमै रहन्छ त्यो राष्ट्र ब्याङ्क, त्यसका ट्रेनिङ सेन्टर र ठुलो ढुकुटी त्यो कोहलपुरमा रहने। अब यस्तोमा मलाई लाग्छ हामी अहिले पनि विभाजित छौँ बाँके जिल्लामा। म यो कहिले पनि हामी बाँके बन्दैन, यो लेखेर राख्नु। किन विभाजित छौँ भने हामी कोहलपुर र नेपालगञ्ज भनेका छौँ। कोहलपुरले नेपालगञ्ज बन्ने नदेख्ने, नेपालगञ्ज माननीय मन्त्रीले कुन नेपालगञ्जको सहरभन्दा बाहिर हेर्नुहुन्न त अर्काले के खाँचाले हेर्छ? यो त सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्री भने देशभरिको, उहाँ कोहलपुर नेपालगञ्जको आफ्नो निर्वाचन हो। अहिले हाम्रो जुन निर्वाचनको प्रविधि छ त्यसमा चाहिँ आफ्नो निर्वाचनमुखी चाहिँ हुनुपर्छ। ठुला ठुला नेता राष्ट्रिय कुरा गर्दा चिप्लेर गएको हामी देखाएको छौँ, तर पनि अहिले इनर्जेटिक मान्छे हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँले गरेको कुरो त मैले भने उहाँलाई, तपाईँ हेर्नुहोस् है, पहिला त बाँके जिल्लाकै नेता हुनुपर्छ, त्यसपछि देशभरिकै हुनुपर्छ। अझै पनि उहाँकै हातमा छ, उहाँले गर्नुपर्छ यो कुरा। यो त आलोचना होइन, उहाँलाई सुझाव मात्रै हो। र अब यो जग्गाको बारेमा अब एउटा त हाम्रो त्रुटि, कानुनी त्रुटि भएछ। भोगाधिकारलाई चाहिँ लिजमा ल्याउने जुन कुरा हो त्यो कुरामा त हामी चुक्यौँ। अलिकति कानुनी सल्लाहकार साथीहरूले छिटो पढेर ल यो गरिहाल्नुपर्छ भन्नुपर्ने थियो। र अहिले म अब धेरै कुरा नगरेर एउटै कुरालाई हामी उठायौँ भने ठिक छ, हामीलाई केही चाहिएन, तर नेपालगञ्जमा सिटी हल चाहिन्छ। यो कुरा उठायौँ भने मलाई लाग्छ हामी सफल हुन्छ। हामीलाई अब जग्गा पनि चाहिएन, केही पनि चाहिएन। ल अब सरकारसित मलाई लाग्छ त्यहाँ 22 बिघा हो सडक विभागको जग्गा, सडक विभागलाई किन जग्गा चाहियो? त्यो राज्यले जहाँ कब्जा हुन लाग्छ त्यहाँ राज्यको संस्था बस्यो भने राज्यले त भोलि चाहे उठेर पठाइदिन्छ, त अर्कोलाई ल्याएर दिन सक्छ नि। र सशस्त्र पुलिस त्यहाँ बसेको तत्कालीन बेलामा भूमिगत समूहले सारा व्यापारीलाई आक्रान्त पारेको बेलामा उद्योग तपाईँको यो चाहिँ उद्योग व्यवसायीहरूलाई संरक्षण गर्ने निकाय त्यो सशस्त्र प्रहरी त्यहाँ भाडामा बसेको हो। त्यो पनि उठेर जा भने गइहाल्छ अहिले। र त्यो प्रहरी हुँदाखेरि त्यो बेला अलिकति उद्योग धन्दावालाहरूले अलिकति राहत महसुस गरे पनि अब जे होला, तर ऊ चाहिँ उसको त्यहाँ स्थायी ठेगाना होइन, उनीहरू स्थायी ठेगाना खोजिरहेछ, अब उनीहरू त्यहाँबाट सर्छ। त्यसो भए मेरो चाहिँ अब फेरि पनि विनम्र अनुरोध के हो भने अब जग्गा पाइन्छ, प्राप्त हुन्छ भने त्यसको विधिमा लागौँ। अब यसका पनि अलिकति कानुन पाठ म तपाईँहरूलाई अस्ति भनेको थिएँ, म 2 दिनभित्र अब यो क्याबिनेटमा कसका कारणले भयो, कसले प्रस्ताव ल्यायो भन्ने कुरासम्म पत्ता लगाउन सकिन्छ कि भनेर मैले केही कुरा गरेको छु। अब त्यो जग्गाको प्रक्रिया त भूमि सुधार मन्त्रालय मार्फतै हुन्छ र त्यो तालुकदार मन्त्रालय त्यसको पनि त्यहाँ भूमि हुन्छ। जग्गाको जस्तो सिटी हलको जग्गाको कहीँ सार्वजनिक जग्गा लिन खोजियो भने यहाँको सहरी विकासको हाकिम पनि त्यो मिटिङमा बस्छ र भूमि सुधार र चाहिँ मालपोत र सिडिओले सिफारिस गर्ने हो। त्यो विधि हाम्रो अहिलेको त्यही छ। त्यसो भए यसमा यो बनाउने कुरामा, विकास गर्ने कुरामा अब कहाँबाट के त्रुटि भएको छ यो खोज्ने कुरा सबैको हो। त्यसमा हाम्रा पार्टीका नेताहरूले कमजोरी गर्नुभएको छ। एउटा कमजोरी चाहिँ कानुनी रूपमा हामीले त्यो भोगाधिकारलाई लिजमा परिणत गर्ने कुरा हामीबाट कमजोरी रह्यो। तर पनि हाम्रो यहीँकै क्याबिनेट मन्त्री रहनु भएको हुँदा यस्तो चाहिँ प्रस्ताव आएको छ, तपाईँहरूले कहाँ कहाँ त्रुटि गर्नुभयो, यो सुधार गर्नु भएन भने गाह्रो छ भनेर उहाँले कम्ती त्यति जानकारी दिएको भए त्यसले चाहिँ सबै साथीहरूको चाहिँ यो फुलधुलीलाई मेट्ने काम गर्थ्यो। अब त्यो काम उहाँबाट भएन, किन भएन अब उहाँले भन्ने कुरा हो, मैले त जान्ने कुरा भएन। म एउटा सत्तारूढ पार्टीको नेताको नाताले के कुरा गर्छु भने त्यो सरकारमा त्यो त क्याबिनेट हामीसित अब यहाँ उहाँ अर्को अहिलेको सरकारको एउटा पार्टनर पार्टी त हो, तर उहाँ अर्को भिन्न पार्टीको हुनुहुन्छ। अब त्यसो हुँदा उहाँ जति अब त्यसबाट हामी पनि केही केही कुरामा चाहिँ पीडित छौँ, हामीले पनि भनेका छौँ भन्न त, अब भने पनि हुँदो रहेछ। अब त्यहाँ मन्त्री भएको मान्छेसित म सचिव जा, अब यो तलकाले त्यो उही पहाडसित कोइनाले फोरे जस्तो हुँदो रहेछ, हाम्रो कुरा कम सुनाइ भएको छ। तर पनि यो एउटा विकासको कुरा हो। यसमा इस्तियाकजीले मन्त्री हुनुहुन्छ, भोलि उहाँको सामुन्ने हामी भन्छौँ, उहाँले यो कुराको पुष्टि गरेर यो निर्माण गर्ने कुरामा उहाँको भूमिका रहेन भने भोलि उहाँलाई निर्वाचन त यहीँबाट लड्ने होला नि, अनि त्यो बेलामा उहाँलाई अप्ठ्यारो पर्छ। यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ।
र धेरै ठाउँबाट धेरै बजेट ल्याएर हाल्नु भएको छ, त्यो असाध्यै सराहनीय कुरो छ। तर म भन्छु उहाँ बाँके जिल्लाको त कम्ती नेता हुनु पर्यो, देशभरिको नभए पनि। 2 अरब ल्याउँदा खालि जम्मै नेपालगञ्जमा हाल्ने, बाँके जिल्लाका अरू अरू ठाउँमा पनि हाल्दै हुन्छ नि। मेरो चाहिँ त्यो अनुरोध छ, म जिल्लाभरिको एउटा नेता भएको त्यो नरैनापल्ले अलिअलि सहरी विकासको केही काम पाउन त्यसलाई त्यो उयोभित्र पर्दैन, गरे हुन्छ नि। यति धेरै फेरि एकदम निर्वाचनमुखी पनि नहौँ। र यो सिटी हल बन्ने कुरामा सके उद्योग वाणिज्य सङ्घकै मार्फत रहेर बनोस्, होइन सरकारले अब त्यो निर्णय गर्न सक्दैन भने सिटी हल बनाउने कुरामा कहाँ के गर्नुपर्छ, कहाँ जानुपर्छ, कहाँ तपाईँहरूको साथमा हिँड्नुपर्छ, त्यो कुरामा मेरो पार्टीको तर्फबाट पूर्ण प्रतिबद्धता छ र यो काम हामी गर्छौँ। म यति मात्रै अनुरोध गरेर अब विगतलाई पनि धेरै नकोट्याउँ, अब कहाँबाट के के भयो छोड्नु। अब हामी त पीडित हो नि, प्रधानमन्त्री पाएको जिल्ला होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो। साँच्चै भन्ने हो भने त मेरो पार्टीको त ठुलो नेता यहाँबाट भएकै छैन। अब त मन्त्री बिनाकाले त पैसा धेरै आउँछ भनेर च्याउँदैन च्यायो, अलिअलि टाठो मान्ने छ भने करोडसम्म ल्याउला, त्यो पनि आउँदैन। यहाँ दुईवटा भूतपूर्व मान्यजीहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाउनु। अहिले तपाईँको भन्नु सत्तारूढ पार्टीका मान्छेले सबै पैसा मान्य मन्त्रीका चाहिँ क्षेत्रमा मात्रै हाले, हाम्रा हाल्दैनन् भनेर उहाँ सदनमा लडाइँ गरेको तपाईँ देखिरहनु भएको, ढाँट्नै पर्दैन भने यस्तो स्थिति छ। त्यसो भएर अब यसमा जेसुकै भयो भयो गएर न अब यसलाई धेरै अर्कालाई दोष पनि नलगाउँ, तर यो बन्नुपर्छ। ल कोहलपुरमा नानी नबन्यो भने पनि नेपालगञ्जमा एउटा सुविधा सम्पन्न अलि ठुलो हल बन्यो भने त्यसमा चाहिँ कोहलपुरले पनि धेरै कचकच गर्नुपर्ने आवश्यकता छैन। कोहलपुरमा एउटा सानो बनायो हुन्छ, त्यो क्षेत्रका यसो 200-400 500 मान्छे अट्ने बनायो भने बनाउने कुरा ठुलो कुरा छैन, तर त्यो ऐ सरले भन्नुभयो त्यसलाई सस्टेन गर्ने कुरा भयङ्कर गाह्रो। जब भत्किन थाल्छ अनि करोड करोड 5-5 10-10 करोड त्यसलाई निर्माण गर्नेमा लाग्छ। अलि तपाईँको व्यावसायिक कमर्सियल हिसाबले वर्षमा कम्तीमा पनि 10-20 करोड कमाउने त्यस्तो खालको चाहिँ एउटा सेन्टर बनाउन सकियो भने त्यसले सस्टेन पनि गर्छ, यो क्षेत्रको विकास पनि गर्छ। अब त्यत्रो हल जतिसुकै गफ गरे पनि बाहिर बन्दैन, त्यो यहाँ बन्यो भने भोलिका दिनमा ठुला ठुला सभा सम्मेलनहरू हुन्छन्, त्यो राम्रो हुन्छ। यो काममा हामी लागौँ। यसमा म फेरि पनि पार्टीको तर्फबाट तपाईँहरूको साथमा रहेर कहाँ के गर्नुपर्छ त्यो पार्टीको तर्फबाट म जानुपर्ने ठाउँ मै जाउँला, नभए पार्टीका अरू नेतालाई हाम्रो पार्टीको तर्फबाट संलग्न हुने गरी त्यो व्यवस्थापन गर्ने कुराको वचनबद्धता गर्दै बिदा हुन्छ। धन्यवाद।
अभी एक अफवाह के दौर में जो हम लोग गुजर रहे हैं, तो मुझे ये समझ में नहीं आ रहा है कि ये इतना बड़ा मुद्दा ही नहीं है कि इसको हम इतना से इतना ला करके पूरा राई का पहाड़ बना दें, ऐसा कोई मुझे तो दिख भी नहीं रहा था। ऐसा हुआ कि तुम कह दो तो सब ठीक है, हमारे देश का कोई नेता कह दे कि हम देश में पानी का जहाज चलाएंगे तो वो गफ नहीं होगा, वो हवादारी बात नहीं होगी। और हमारे ही देश का नेता जो अगर कोई कह दे कि नेपालगंज महानगरपालिका में हम 10,000 ठूला ठूला रुख लगाएंगे, वो हवा और गफदारी हो जाता है। ये अपने आप में भी सोच करके बोलना चाहिए कि मैं क्या बोलने जा रहा हूँ। ये मंच है, ये साझा मंच है, किसी घर की खेती नहीं है, किसी घर का आंगन नहीं है, इसमें सोच समझ करके ही बोलना चाहिए। रही बात सभागृह की, अभी भवनियापुर की भी बात उठी है। कुछ मित्रों ने कहा कि वो जंगल हो जाएगा, तो ये वहाँ आदमी नहीं रहते हैं, वहाँ जंगली जानवर जाएंगे क्या जंगल में? जंगल में तो जानवर रहता, आदमी नहीं रहता। वहाँ भी इंसान ही रहते हैं, भले ही वो हमारे और आपके जैसे पैंट शर्ट वाला नहीं रहता है तो धोती कुर्ता और पैजामा और चप्पल लगा करके रहने वाला वहाँ लोग रहता है। उस एरिया का भी डेवलपमेंट होना ज़रूरी है, उस एरिया में भी बनना ज़रूरी है और कारखानों में रोड विभाग के जगह में भी सभागृह बनना ज़रूरी है। उसके लिए हमको पैसे की तो कोई ज़रूरत ही नहीं है, पैसा ऑलरेडी आपके नाम से वहाँ सभागृह बनेगा कह करके छुटियाया गया है, वो ठेका टेंडर होगा, लगभग आपके अनुमानित 1 अरब के बजट में वो बनेगा आपको। अब कैसे बनाना है, कहाँ बनाना है, इसको हम लोगों को भी तो ध्यान देना चाहिए ना। व्यापार संघ को पहले भी जब बार बार बात उठी थी, जब हम लोग इस मर्तबा व्यापार संघ के मेले में गए थे, उस मेले में तो बात उठा था ना, उसी जगह पे तो क्लियर हो जाना चाहिए हमको कि अब यहाँ पे घोषणा भी हो चुका है, देश का कैबिनेट मिनिस्टर आकर के कह चुका है इसको हम बनाएंगे, उसके लिए बजट भी छुटियाएंगे, यह प्रतिबद्धता भी जाहिर किया था। सारे मीडिया के लोग थे वहाँ पे और पूरे जिला के लोग थे, बाहरी जिले के भी मेहमान लोग थे वहाँ पे। जब अनाउंसमेंट हुआ था तब तो व्यापार संघ को आकर के अपना खाता भी पलटाना चाहिए कि हमारा क्या कमी कमजोरी है, जो हम लिए थे सपने 11 वर्ष पहले वो हमारे पास में है या नहीं है, उसको भी तो देखना चाहिए था ना। कैबिनेट का डिसीजन हो सकता है इस क्षेत्र से जो सांसद हैं और देश के कैबिनेट मिनिस्टर हैं, कैबिनेट में ना रहे होंगे, कैबिनेट में अनुपस्थिति के बावजूद अभी एक पत्रकार साथी ने कहा कि वो निर्णय कब का था, अब किस जब इश्तिहार की सार्वजनिक की है तब का था कि इससे पहले मंत्रिपरिषद का निर्णय का था, ये भी अभी क्लियर नहीं हो पाया है। तो जो अगर नेपालगंज में या इस बांके जिला में जो अगर इसी तरीके से सबको लग रहा है हवादारी है, तो एक दिन हम 10,000 रुपये लगा करके देख देंगे तब वो सहीदारी में तो तब्दील हो जाएगा ना। जब सबको लगेगा कि इस नेपालगंज नगरी को हम 50 किलोमीटर से अधिक बीच में इसी वर्ष में जब जोड़ देंगे तब तो सही हो जाएगा ना। और उसी तरीके से सभागृह हम बना करके दिखा देंगे तब तो सही हो जाएगा ना। जैसे विजय गुप्ता जी ने उठाया है, क्या गलत बात उठाया है? आप अभी कोई भी नेपालगंज नगर पालिका के अंदर कोई भी आप बड़ा संरचना आप बना दीजिए, उसका नगर आपको बना करके जो अगर नगर पालिका आपको जगह देती है तो नेपालगंज महानगर पालिका को आपको हैंड ओवर करना पड़ेगा। अब उसमें वो सर सफाई के लिए, मैनेजमेंट के लिए, उसके कार्यक्रम के लिए क्या क्या वो तय करता है उसके जिम्मेदारी की बात है। केवल नेपाल सरकार की इतनी ही जिम्मेदारी है उसको बना देना, बाकी की बात वो तय करेगा। जैसे आपको तांगा स्टैंड पे जो नगर भवन है और दमकल गृह है उसको तोड़ करके अब एक हॉल वहाँ पे बनने के लिए एकदम वो हो गया है, मैरिज हॉल बनेगा, अंडरग्राउंड पार्किंग होगी, सुपर मार्केट भी 3 तले तो उसका होगा, फर्स्ट ग्राउंड में नीचे उसको अंडरग्राउंड होगा आपको पार्किङ, दूसरे में मार्केट, तीसरे में मैरिज हॉल हो जाएगा, उसमें क्या दिक्कत है। तो इस तरीके से जो नेता इस नेपालगंज नगरी के बरसों बरस जल भराव से लेकर के, कीचड़ से लेकर के, यहाँ के फूहर और मैला को लेकर के जो इतना चिंतित है, रात दिन अपने भाषण में मंतव्य में ये कहता फिरता हो कि हम नेपालगंज को ऐसा बनाएंगे, बांके जिला को हम ऐसा जिला बनाएंगे कि अन्य जिला से हमारे जिस जिले में सीखने के लिए लोग आएंगे। ऐसे नेताओं पर लांछना लगाने के लिए ये हम या तो हम चाहते हैं कि हमारे जैसे पड़ा था जब प्रधानमंत्री बने थे तभी पड़ा था, पड़े रहने दो, और हम बने हैं हम भी पड़े रहने दें, तो ऐसा हम लोगों से होने वाला नहीं है। यहाँ के पब्लिक ने हम लोगों पर विश्वास किया है और हमको जिताया है, और वो अवसर भी बांके जिला वालों ने पाया है। उस अवसर को हम किसी भी तरीके से गुमने नहीं देंगे और नेपालगंज को इसी 2-3 वर्ष के अंदर अंदर देखने लायक होगा। और मैं फिर से कह रहा हूँ कि वो 10,000 पौधा जरूर नेपालगंज में लगेगा। धन्यवाद, नमस्कार।
धेरै कुरा सुने, सुन्दै पनि आइरहेको छु। यो अन्तर्राष्ट्रिय भवन बनाउने सडक विभागमा यसमा धेरै वर्षदेखि प्रयास भइरहेको छ। दामोदरजीले गर्नुभयो, कृष्णजीले, अहिले व्यापार सङ्घको अध्यक्ष नन्दलालजी, योभन्दा पहिलेका अध्यक्षहरूले धेरै प्रयास गर्नुभयो। तर मलाई अहिले कस्तो लागिरहेछ भने यसमा राम्रो कोअर्डिनेसन नभएको मैले अनुभूति गरेँ। जस्तो कृष्णजी र नन्दलालजीको बिचमा यो लिजको कुराहरू पनि आए। त्यसकारण अब एउटा कुरा के छ भने बाँकेबाट धेरै कुरा गइरहेको छ। अब हामीले जान दिनुहुन्न, यो अन्तर्राष्ट्रिय जुन भवन छ त्यो बनाउनु पर्छ। त्यसमा हामी सबै एकजुट हुनुपर्छ। हाम्रो पार्टीले जे गर्न पर्ने हो उसको भवन, अन्तर्राष्ट्रिय भवन निर्माणको लागि हामीले जे गर्नुपर्ने हो त्यो हामी यो पार्टी, हाम्रो पार्टी पनि त्यसमा प्रतिबद्धता जाहेर गर्छ। र अहिले मैले कस्तो फिल गरेँ भने यो तपाईँहरूले आफ्नो तर्फबाट जे गर्नुभयो गर्नुभयो, तर राजनीतिक पार्टीलाई पनि यसमा धेरै समन्वय गरेको मैले अनुभूति गरेँ।
त्यसकारण अब संजोगले प्रधानमन्त्री, यो प्रदेशको मुख्यमन्त्री र नन्दलालजी र अहिले सबै करिब करिब दुई तिहाईको सरकार पनि छ, एउटै पार्टीका पनि छन्। यो त एकदम सजिलैले हुनपर्ने हो। तैपनि हामी सम्पूर्णको सहयोग हुन्छ र अन्तर्राष्ट्रिय यहाँ भवन बन्छ। यसको लागि चाहिँ अब कमजोर प्रयास गर्नु हुँदैन र हामी सबै लागेपछि यो आउनु पर्ने पनि बनाउनु पर्छ र मलाई लाग्छ यो हुन्छ, मेरो यस्तो विश्वास छ। यति भन्दै मैले प्रतिबद्धता जाहेर गरेर यहाँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
त्यो क्या है कि ये बात बड़ा जटिल है और बड़ा दुखदाई भी है, जो आज जिस घटना के संबंध में हम लोग आज बातचीत कर रहे हैं कि बहुत प्रयास के द्वारा, सभी पार्टियों के अथक प्रयास के द्वारा, व्यापार संघ के तत्कालीन नेतागण के प्रयास के द्वारा ये अंतर्राष्ट्रीय सम्मेलन केंद्र और प्रदर्शनी स्थल, एक एग्जीबिशन ग्राउंड चाहिए भृकुटी मंडप के तर्ज पे, राष्ट्रीय सभागृह के तर्ज पे, ये सोच करके ये हम लोग प्रयास किए थे तो उपलब्ध हुआ था। लेकिन दुर्भाग्य क्या है कि अभी हम ये कार्य, हम लोग थोड़ा वकील भी हैं, इसलिए दिमाग थोड़ा कानूनी ढंग से सोचता है क्या। खाली नेता हो तो अंड संड कुछ भी बक दो उसका चल जाता है क्या। हम लोग के लिए बड़ा समस्या है, हम लोगों को बोलने के पहले पहले कानून देखना पड़ता है।